Hello and good morning everyone है, एकछिन मेरो रबिनजङ थापा होइन। सो आज चाहिँ आइतबारको दिन हाम्रो रोस्टर आउने दिन है गाइस। अब हाम्रो चाहिँ आज रोस्टर आउँछ अनि अब बिदा कहिले के हुन्छ, ड्युटी कहिले के के गर्छ भनेर अब चाहिँ आज बेलुका आउँछ, आज आइतबार हो नि त। अनि हिजो त बवालै बिजी भयो नि, आमा बवाल बिजी भयो नि। हिजो त म चाँडै नै निक्लिसकेँ होइन। अनि हिजो त खास मैले स्कुटरमा चार्ज गरेको थिइनँ नि त। अनि हाम्रो अर्जुन दाइ नै गइसक्यो चाहिँ क्या हो, म एक्लै हुनु भयो नि त त्यसो भए त। अनि ऊ त गइसकेछ यो त। अनि आज त मैले फेरि यो की लिएर आएको छु कि यो कीबाट चाहिँ कस्तो हुन्छ नि, यहाँ ए बज्दैन कि हेर, बज्दो रहेन चाहिँ। अनि चार्ज पनि गरिनँ मैले हिजो, चार्ज गरेन नि त। अनि फेरि यसको के रहेछ भने होइन, अनि चार्ज चाहिँ 3 दिनमा एक दिन गर्नुपर्छ दाइले भने, मलाई थाहा छैन के के छ यसको त। मलाई थाहा भयो भनेको यसको चाहिँ खास यो चार्ज गर्नु यो छ नि, यसको पास लाइट चाहिँ बबाल लाग्छ मलाई यसको छ नि। यो दुइटा भयो नि होइन, अब बल्छ कि यो पास लाइटमा तलतिरको बल्दो रहेछ। अनि जानुपर्ने हुन्छ अब चाहिँ यहाँबाट म निस्केको होइन। बेलुका चाहिँ अब अलिक ढिलै हुन्छ होला, आज खासै बिजी छैन। अब के कस्तो हुन्छ, अब चाँडै नै निक्लिन्छ होला मेबी। आज खासै बिजी छैन भन्न बिजी त छ, तर त्यस्तो हिजो जस्तो बिजी छैन। दाइ गइसक्यो चाहिँ अब दुइटै दाइको खास मर्निङ ड्युटी होला। यहाँ साइकलै उसमा साइकलै छैन, उनीहरूको मर्निङै होला मेबी। अनि यो होइन के अरे यो हेलमेट चाहिँ लगाइहाल्नुपर्छ कि, हेलमेट लगाएन भने त अनि 400 दिराम गयो, अनि 400 दिराम फोकटमा किन गर्ने होइन। अब जे पनि लाउनुपर्छ खास आफ्नो लागि हो। अनि मैले चाहिँ लगाइरहेको हुन्छ। अर्को हेलमेट किन्नु भनेको अर्को हेलमेट यहाँ कस्तो हुन्छ भने गर्मी हुने क्या, लास्टै गर्मी हुने। अनि त्यो भएर त्यो म गोप्रो किन्दाखेरि त किन्नु पऱ्यो नि त। अनि त्यही भएर चाहिँ म अहिले चाहिँ हल्का किन्दिनँ होला, किनभने त्यो गर्मी छ अरे। अनि त्यही भएर चाहिँ अहिले नकिने तत्कालै। किन्न त किन्छ, अलिक टाइम लाग्छ मलाई भन्ने कुरा हो। किन्न त पऱ्यो नि त, भिडियो बनाउनु पऱ्यो नि त। अहिले पनि त्यसरी गऱ्यो भने त अनि फेरि त्यो मैले खिचे जसरी खिच्यो भने चाहिँ यहाँ इलिगल हो क्या, त्यो थाहा भयो भने चाहिँ थाहा फाइन हान्छ अनि स्कुटर पनि लिएर गइदिन्छ। अन्त फाइन हान्नुभन्दा त अनि बरु यो लगाएको ठिक हो नि त होइन, बरु नगरिदिने भिडियो केही समय भन्ने कुरा हो मेरो चाहिँ। अब म चाहिँ यहाँबाट हिँडेको, मेरोमा चाहिँ यहाँ फेरि एसीको पानी झरेर भने अब म चाहिँ गएको है त ल। डेन्जरै बढेछ नि त अनि गाइस, गर्मी त अनि यहाँ खिचिदिनु पऱ्यो क्या, रोक्दै रोकेन नि त, खिच्नु त पऱ्यो। अनि डेन्जर गर्मी छ यार, आमामामा गाइस, अब झन् कति गर्मी बढ्ने हो होइन, डेन्जरै गर्मी छ, साह्रो बढेको हो गाइस। आमामा म चाहिँ त्यही भएर आज यता शीतलोबाट आएको, पहिला म जहिले आउने बाटो होइन। अनि यो खास यहाँ पनि गर्मी छ क्या, डेन्जर गर्मी छ भने अनि आमामामा डेन्जरै हान्ने नि यस्तो त कहाँ। अब चाहिँ अझै गर्मी हुन छ अरे क्या यहाँ त। अनि अब झन् कति गर्मी हुने हो ठ्याक्क। अहिले चाहिँ यो कस्तो गर्मी छ भने नेपालमा त्यो तराईतिर हुन्छ नि त, कहिलेतिर ओइ मा लडेको हो, कन्टेनै हुन्थ्यो साइकल लडेर स्कुटर लडेर लड्यो भए। अब म खास भने यो हप्ता म साथी मिल्यो भने यहाँ आउँछु होला यो लामेर बिचमा। अनि तर त्यो हान्नु पऱ्यो क्या, एक्सपेरिमेन्ट हान्नु पऱ्यो नि त। मैले भनेको थिएँ नि त्यो अन्डाको, त्यो चाहिँ म हान्छु। अनि यहाँ फेरि गाडी आउने बित्तिकै अलिकति डराउनु पर्छ क्या, पुलिस हो कि भनेर, अनि नत्र देख्यो भने त खै मलाई थाहा छैन, फेरि मलाई सेफले भने त्यसरी नगर भन्दै थियो मलाई। अनि त्यही भएर मैले आफै त थाहा छैन के अरे स्कुटरहरू समातेको चाहिँ देखिरहेको छु। अब त्यो खास त भिडियो त बनाएको छैन नि त त्यसरी, अब यसरी हातले बनाएर। अनि त्यहाँबाट पहिला सुरुमा मलाई त्यो सुरु सुरुमा दुबई आउँदाखेरि एयरपोर्टमा चाहिँ मलाई एयरपोर्टमा चाहिँ मलाई यो उसमा चाहिँ समातेको थियो कि बरु यो मेट्रो स्टेसनमा चाहिँ समातेको थियो, किनभने भिडियो गर्न दिँदो रहेछ कि यहाँ कस्तो हुन्छ भने दुबईको खास चाहिँ त्यो उनी छ क्या, यहाँको त्यो एक्सिडेन्ट भएको कहिले तपाईँहरूले कहिले पनि देखाएको छैन होला त्यो होइन, एक्सिडेन्ट सेक्सिडेन्ट भएको कहिले पनि उ गर्दैन, यहाँ हाल्न मिल्दै मिल्दैन क्या, त्यो सस्पेन्डै हुन्छ त्यो एकाउन्ट भनेको। यहाँको राम्रो राम्रो कुरा चाहिँ देखाउने हो क्या, यहाँ नराम्रो कुरा त्यो त कहाँ ब्लकै हो त्यो, आफ्नै अटोमेटिकै त्यो हटिदिन्छ क्या, युट्युबमा हाल्यो नराम्रो कुराहरू हाल्यो भने त्यो चाहिँ हटिदिन्छ त्यत्तिकै नै। अनि मेरो खास यो म खास भोलिपल्ट चाहिँ माइक हाल्छु होला, मेरोमा यो साउन्ड नै अलिक त्यो स्कुटर चलाएर यो हावाहरू होला होइन, साउन्ड नै अलिकति बिस्तारै आएर क्या। सोच्दै नै हो। आज चाहिँ म अहिले चाँडै नै आउँछु होला, हाम्रो क्लोजिङ चाँडै नै हुन्छ होला मेबी है। अब ठ्याक्कै पार्किङ गरेर निस्केको होइन, यहाँ यस्तो शीतल छ, यहाँ बाहिर हेर्नु त यहाँ त लगभग अहिले म कति छ हेर्छु होइन, अनि म बेलुका भन्छु त्यहाँको टेम्परेचर चाहिँ कति छ। बबाले गर्मी नै आमामामा डेन्जरै भने यस्तो गर्मीमा नि मान्छे त आउनु त आयो फेरि। अनि त्यहाँबाट अनि यस्तो हुन्छ कि फेरि अब यस्तो गर्मी भयो भनेर नि यताउति भनेर नि खास त यो काममा आउने यो गाडी चाहिँ फेरि होइन त बाबाले यो हाम्रो नेपाली दाजुको गाडी हो, यो चाहिँ कस्तो हो नि त्यो सामान ल्याउने यताउति गर्ने गाडी हो, सक्दैन यहाँ भिडियो बनाउनु निस्केको। भर्खरै 1 बजे निक्लेको म चाहिँ होइन, अनि आज 1 बजे निक्लेर चाहिँ आज खासै बिजी छैन, आज आइतबार। अनि यहाँ फेरि यस्तो छ क्या, हिजो त्यस्तो चलपल थियो, आज त्यस्तो चलपल छैन आज चाहिँ। अनि दाइहरू गइसक्यो। अनि म चाहिँ आज हाम्रो किनभने म चाहिँ एक्लै हुन्छ बेलुका, त आउने बेला सँगै भयो नि, म चाहिँ बेलुका एक्लै हुन्छ।
बेलुका चाहिँ हाम्रो पेस्ट्रीको चाहिँ अलिकति ढिलासम्म हुन्छ क्या, सबै किचन क्लोज भएपछि चाहिँ पेस्ट्रीको चाहिँ अलिकति ढिलासम्म, जस्तै अब अरूको 12 बजे भयो भने हाम्रो लगभग 10 15 20 25 मिनट जति ढिला हुन्छ नि त। अनि त्यही भएर ढिला हुन्छ, बिहान सँगै आएको हुन्छ होइन, भन्न खोजेँ एउटै टाइममा थियो हुन्छ, अनि अलिक पछि चाहिँ आएको हो। अनि टाइम 12 बजी ड्युटी भयो नि, म अलिकति चाँडै आएको थिएँ, दाइ अलिकति ढिला आएको थियो क्या उहाँ घरबाट निस्किँदाखेरि चाहिँ। अनि त्यही नै हो। अनि खास फेरि यस्तो भएछ क्या, हिजो अस्ति यहाँको एउटा दाइले स्कुटर किनेको थियो होइन, स्कुटरै हराइदिएछ भने बिचरा। अस्ति एक दिन किनेको थियो है, एक दिन उहाँ उता बर्दुई बस्नुहुन्थ्यो, अनि उहाँबाट किनेर आउनुभएको थियो एक दिन। भोलिपल्ट त अनि त्यही आएको दिनमा होइन, किनेर आएको दिनमा आउँदाखेरि त छ होइन, जाँदाखेरि बेलुकातिर त अनि जाने कतिखेर 1-2 बजीतिर हो थियो, अनि 2 बजीतिर त छैन, 2 बजीतिर त स्कुटर हेर्दाखेरि त त्यो स्कुटरको त्यो चाबी चाहिँ छ होइन, त्यो गोलौरो चाबी, अनि त्यो चाबी चाहिँ छ, स्कुटरै छैन भने अनि यस्तो हुन्छ। अनि त्यही भएर दाइको फेरि अर्को खालको रहेछ क्या, त्यो चाबी हाल्नेवाला रहेछ नि त, अनि त्यही भएर चाहिँ हराएको हो भन्ने कुरो भयो। अनि तनाव भयो भने हिजो भर्खर किनेको, अनि आजै चढ्नु एक दिनै चढ्न पाएन भने त मजा भएन नि त होइन। अनि बरु एक वर्षपछि हरायो भए चाहिँ केही नै हुन्थेन, एक महिना भयो भने केही हुन्थेन ल, एक महिनासम्म चलाउनु पाएँ भन्ने हुन्छ नि त। त्यो त पैसा हालेर किन छैन लास्टमा त। अनि स्कुटर चाहिँ कहाँ भनेर खोज्नुपर्छ क्या, जहिले म झुकिन्छु हो, जहिले दाइहरूले चाहिँ खोजिदिन्थ्यो। अनि हिजो अनि अस्ति पनि मेरो त झुकेको नि त, अस्ति नि कहाँ हो कहाँ हो, तर आज चाहिँ मैले पाउँछु किनभने आज त धेरै छैन नि त, आज त सबै गइसक्यो। अनि हिजो त म अलिक चाँडै नै आएको थिएँ 11 बजीतिर, अस्ति त नपाइरह भने आम्मा, कहाँ हो कहाँ हो, अब चाहिँ बल्ल याद भयो। अनि मेरो साइकल चाहिँ आज मैले फेरि छेउमै राखेको थिएँ, यहीँ यहाँनिर ठ्याक्क लाएर स्कुटर। अनि दाइले फेरि ठ्याक्कै यस्तै खालको थियो स्कुटर होइन, यस्तोमा, अनि उसले फेरि यस्तो चाबी लाएर राखेको रहेछ, अनि यो चाबी चुडाइदिइहाल्यो नि। मेरो चाहिँ यहीँ छ आज चाहिँ, ए ठ्याक्क लाएर मैले हेलमेट चाहिँ हेरिराखेको थिएँ, यो लाउनु पर्ने, हेलमेट त लाउनु पर्छ गाइस, जति जेसुकै भयो नि हेलमेट चाहिँ लाउनु पर्छ होइन। यो भनेको कस्तो मलाई खासै यो लाउनु चाहिँ मन लाग्दैन, त्यही नै भोलि आफ्नो सेफको लागि हो नि त। अनि फेरि मैले नलाइकन गयो भने यहाँ फेरि त्यस्तो सधैँ चेकिङ भन्ने हुँदैन होइन, कहिले काहीँ चोट छड्के चाहिँ खान्छ, त्यतिखेर पऱ्यो भने त फेरि अनि पैसा जाँदा त केही नै भएन, पैसा त तिर्नु सकिएला कि, तर त्यो ऊ सक्दैन नि त, रुल्समा अलिकति फलो नगरे जस्तो पनि देखिन्छ, हेर्दाखेरि नराम्रो देखियो नि त। अनि त्यहाँबाट अर्को के भयो भने अर्को 400 दिएर पनि गयो गाइज। सो त्यही नै हो, अब चाहिँ म यहाँबाट खासै निक्लिनु पर्ने हुन्छ गाइज होइन। अनि चार्ज नै गर्नुपर्छ होला, मलाई आज फेरि चार्जै थाहा छैन कति छ। अनि यहाँ फेरि यसमा फेरि गीत बजाउनु पनि मिल्दो रहेछ क्या, मलाई थाहा थिएन। अब म चाहिँ यहाँबाट लागेको होइन, अब गएर भोलि फेरि मेरो पिएम भनेको मिड ड्युटी छ 12 बजे, अब जानुपर्ने हुन्छ यहाँबाट। चार्ज सकेर हो कि म त चार्ज सकेर डर लागिरहेको हेर, चार्ज त सक्यो होइन होला, तर यो मलाई चार्ज हेर्नै आएन कि यहाँबाट कसरी हेर्ने हो, हेर्नै आएन त, अब कहाँबाट हेर्ने त। अब दाइलाई फेरि बोलाउनु पर्ने हुन्छ अहिले म चाहिँ दाइलाई बोलाएर अनि त्यहाँबाट हेर्नु लाउनु पर्ला। अब उसले चार्ज गरेर भने पनि चार्ज गरिदिन्छु ल्याएर, तर सँगै काम सँगै गरे हो नि त अस्ति चार्ज। अनि त्यही भएर मलाई चाहिँ मेबी लाग्दैन चार्ज सके जस्तो होइन, छैन जस्तो लाग्छ। अब त्यही नै अब थाहा नभएको कुरो सोध्न त पऱ्यो नि त गाइज होइन। अब आफू सुरुमा जान्ने भएर हुन्न, जे पनि मान्छेहरूले के भन्छ भने नजाने कुरालाई चाहिँ कहिले पनि जित्नु हुँदैन क्या, त्यो चाहिँ एउटा हाम्रो कमजोरी छ होइन सबैजनाको। अनि त्यो चाहिँ कहिले पनि त्यस्तो गर्नु हुँदैन गाइज है। अब त्यस्तो गर्नुभयो भने आफूले आफूलाई भनेको त्यो ऊ हो क्या, के अरे के भन्छ, आफूले आफूलाई त्यो आफूले आफू आफ्नो खुट्टामा आफूले बन्चरो हानेको जस्तो हो कि त्यो चाहिँ। अनि त्यही भएर त्यस्तो गर्नु हुन्न, नजाने कुरा सिक्ने हो, आफूभन्दा सानोबाट पनि सिक्नुपर्छ, ठुलोबाट पनि सिक्नुपर्छ। सानो हो भन्दैमा उसले केही जाने छैन भनेर कहिले पनि त्यो मान्छेलाई त्यो तल राखेर बोल्नु भएन होइन। अनि सब नजाने कुरा सानोबाट पनि सिकिन्छ, तपाईँले हामीले नजाने कुरा सानोले जाने हुन्छ, अब हामीले जाने कुरा ठुलोले जाने हुन्छ नि त। त्यसै भएर आफूसँग भएको नलेज गाइज अरूलाई बाँड्ने हो, अरूसँग भएको नलेज अरूबाट लिने हो क्या। त्यही भएर त्यो सानो ठुलो भनेर कहिले पनि त्यो गर्नुहुन्न। सानोसम्म धेरै आफूभन्दा सानोसम्म धेरै नलेज हुन्छ होइन, ठुलोसँग धेरै हुन्छ क्या। त्यही भएर नजाने कुरा कहिले पनि यो हो त्यो हो, अरूको कुरा पनि सुन्नु पऱ्यो, आफ्नो कुरा मात्रै बोलेर भएन होइन। मलाई चाहिँ त्यो लाग्छ क्या। अब त्यही भएर चाहिँ मैले यसो सानो कुरा नि यताउति सुनेर यहाँसम्म आइपुगेको छु जस्तो लाग्छ मलाई चाहिँ। ममा फेरि त्यो घमण्डमा छैन है, फेरि म सानोसँग त्यत्तिकै मिलिन्छु, ठुलोसँग त्यत्तिकै मिलिन्छु। मेरो फेरि साथी फेरि होइन, मेरो जहाँ गए पनि बन्छ क्या, मेरो एक दिनमा साथी बन्छ जहाँ गए पनि। अब म सानो मेरो सानो पनि साथी छ, ठुलो दाइहरू पनि छ होइन, मेरो अङ्कलको उमेरको साथीहरू पनि छ। त्यही भएर किन त्यो भयो भनेर मैले त सबैलाई म रेस्पेक्ट दिन्छु नि त, मैले सबैलाई। त्यही भएर म जहाँ गए पनि साथी चाहिँ बनाएको हुन्छ क्या। मसँग साथीहरू चाहिँ धेरै छ क्या, साथीभाइ चाहिँ मैले धेरै कमाएर राखेको छु होइन। अब त्यो चाहिँ राम्रो हो कि नराम्रो हो गाइज होइन, मलाई चाहिँ राम्रो लाग्छ। मलाई साथीभाइ जति कमाएँ त्यति राम्रो है गाइज। साथीभाइ त भनेको चाहिन्छ नि त होइन, साथीभाइ भनेको दुःख सुखमा साथ दिने होइन, त्यस्तो साथीभाइ पनि बनाउनुपर्छ कहिलेकाहीँ। त्यही भएर मेरो साथीभाइहरू चाहिँ टन्नै छ गाइजहरू होइन। अब मैले चाहिँ खास सबैको कुरा सुनिदिन्छु नि त, अनि त्यो हो क्या, कहिले पनि त्यही भएर घमण्डी गर्नुहुन्न होइन। अब त्यो कस्तो हुन्छ भने मैले मात्र जानेछु, मैले मात्र गर्ने भनेर गर्नु हुँदैन गाइज। यहाँ चाहिँ अलिक अँध्यारै रहेछ नि त, अनि सो त्यही नै घर पनि आइपुग्नु लाग्यो। अब चार्ज गर्न फेरि दाइलाई बोलाउनु पर्ने हुन्छ, फेरि दाइकोमा छ मेरो चार्जर, मेरो रुममा चाहिँ होइन, फेरि मेरो रुमको दाइको त छुट्टो होइन, फेरि अर्को मसँगै काम गर्ने दाइको आज नमिठो खायो बुढाले, अब आज आएर मलाई ल्याङ हानेको थियो दाइले, अनि अलिकति नमजा त हुन्छ नि त होइन। जे भयो नि दाइले चाहिँ मलाई खतरा सपोर्ट गर्नुहुन्छ क्या, सँगै काम गर्ने दाइ होइन। अस्ति मेरो भ्लगमा भन्ने दाइ हो क्या, नेपाली हो, मभन्दा धेरै सिनियर हुनुहुन्छ होइन, काममा पनि सिनियरै हो, तर सेक्सन चाहिँ फरक हो होइन। उहाँको चाहिँ फेरि टन्नै भइसक्यो दुबई आएको, अनि म त सुरुमा त म बिगिनर त हो नि अहिले त, अनि त्यही भएर चाहिँ दाइले चाहिँ धेरै हेल्प गर्नुहुन्छ मलाई यार, अब नजाने कुरा सिकाउनुहुन्छ होइन। एउटै सेक्सन नभए नि अब एउटा रेस्टुरेन्ट त एउटै त हो नि, हाम्रो टिमै एउटै हो होइन। अब छुट्टै भए पनि अब सिकाउने नजाने कुराहरू यताउति होइन। मलाई सुरुमा दुबई आउँदाखेरि यो भाइ यत्रो हो, म सुरुमा हेर्छु हुँदाखेरि मलाई केही पनि थाहा थिएन, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने हुन्थ्यो मलाई। र जे हो नि दाइलाई चाहिँ म सम्झिरहेको हुन्छु जहिले पनि, अनि रेस्पेक्ट छ दाइलाई होइन, दाइहरूलाई मेरो फेरि जहिले पनि रेस्पेक्ट छ क्या, म यताउति भनेर रेस्पेक्ट, दाइलाई पनि रेस्पेक्ट छ, भाइहरूलाई पनि रेस्पेक्ट छ, सबलाई रेस्पेक्ट छ है। मिस्टर ब्रोको तर्फबाट चाहिँ मिस्टर ब्रो अहिले फेरि मलाई अब कम्पनीमा भाइरल भइरहेको मिस्टर ब्रो भनेर, अब let's see, अब म पनि मिस्टर ब्रो नै भन्छु कि के हो गाइस, अलिक गफै पढ्यो नि दिए जस्तो लाग्छ होइन। आइपुगेँ म चाहिँ, केटाहरूले त पुरै दाइहरूले पुरै चार्ज पो लगाइरहेको थियो हौ दुईजनाले, अनि खास म पनि लाउन त पर्ने हो होइन, तर खै अब के हो के हो, लाउने हो कि नलाउने हो, अब होला खास नलाए नै हुन्छ, अब नलाइसकेर के गर्छ उनीहरूले ला, अब मसँग त दाइसँग छ, अब के हुन्छ, अब म लाउँदिनँ त्यही नै, भोलिलाई त पुग्ला नि त होइन। सो त्यही नै हो। अनि त्यही भएर गाई जब चाहिँ आइयो, भोलि खास मेरो ड्युटी 12 बजे छ, अब गएर यताउति गएर भिडियो एडिट सिडिट गर्दाखेरि 1 बज्छ, ए 1 त बजिसक्यो, 2 बज्छ। अनि 2 बज्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँलाई फेरि यहाँ नि नम्बर रहेछ, यहाँ तपाईँहरूको कसैको कार छ भने जुमेरा वानतिर कन्ट्याक्ट नम्बर कमल, कमल है गाइस, कमली, कमली होइन नि फेरि कमल चाहिँ हो, कमलको नम्बर चाहिँ कार वासको लागि चाहिँ यहाँ टालिदिएको रहेछ, फर कार वास अरे। अन्त मैले त अनि हिजो त यो चाबी लिएर गएको थिएँ, म त BMW किनेँ भनेर भनिदिएको नि सब बेला, अनि अलिअलि गफ त हाल्नु पऱ्यो नि त गाइस होइन, आउँदैन त हौ लिफ्ट त। अनि सो त्यही नै हो। अब आज त खत्रै गर्मी छ हौ, म त अनि कति मारे जिमा, अनि खत्रै गर्मी छ। अब आजलाई चाहिँ भ्लग यतितिर इन्डिङ गर्न चाहन्छु। नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यति भन्दै बिदा माग्न चाहन्छु, बाई। गाई ढोका खोलेर बाई है त, अरूले ढोका बन्द गरेर बाई गर्छ, म चाहिँ ढोका खोलेर बाई गर्दैन।